चाहिँ आज दजाइफु मन्दिरतिर घुम्न जाँदैछौँ अहिले यो साकुराको समयमा। Hello baby. ल दजाइफु है, welcome to दजाइफुको यहाँ मान्छे प्याक छ आज। ल हेलो नमस्ते सम्पूर्णलाई, म विकास गुरुङ भुटाने। र आज चाहिँ म यता दजाइफुमा आइपुगेको छौँ। दजाइफु टु दजाइफु है, हामी चाहिँ यता घुम्न आएको छौँ। यहाँको एकी हो यो भने यहाँको भिडभाड देख्न सक्नुहुन्छ। मेरो बुढी उहाँ लोसनमा छिर्यो। नोमी मन किन्न गइरहेको छौँ भने हामी चाहिँ यहाँको घुम्ने पर्यटनहरू एकदम व्यस्त देखिन्छ आज यहाँ। ल यो चाहिँ यहाँको ट्रेन स्टेसन, यस्तो राम्रो। ल अब चाहिँ म यहाँको एरियाहरू र यो मन्दिरको भित्रको एरियाहरू एकदम दामी दामी छ होइन। अब चाहिँ यहाँको घुमफिर गर्दै यहाँको ठाउँहरू म तपाईँलाई पनि देखाउने छु। र भित्रको लागि हामी चाहिँ उहाँ सेभेनमा केही खानेकुराहरू किन्नेछौँ। उहाँ चाहिँ मेरो चाहिँ बुढी निस्किसक्यो रहेछ। यो चाहिँ डोको पाण्डे मनदाखे। ओके ल म्याडम पनि आइपुगेको अवस्था छ है। अब चाहिँ सब एरिया घुम्नेछौँ हामी यहाँको एरियाहरू होइन बुढी?
घाम लाग्यो, क्याप लिएर आउनु पर्ने रहेछ।
क्याप अनि कोरे कोरे म बौसी जना है। क्याप त यहाँ छ नि त मसँग। ल कस्तो राम्रो ठाउँ हेर्नुहोस् त। ल कस्तो नेचुरल देखेको है यो ठाउँ है बुढी। पोखराको लेक साइडहरू जस्तो लाग्यो है हाम्रो। कति राम्रो राम्रो ठाउँहरू रहेछ। छ तै ल रे ल ल यो यो चाहिँ यहाँको एरिया हो भने हामी चाहिँ अब भित्र घुम्दैछौँ। मान्छेहरूको घुइँचो धेरै रहेछ है आज यहाँ। सानो यहाँ कस्तो छ आज यो दजाइफु मन्दिरमा चाहिँ आउनको विशेष कारण चाहिँ मेरो बुढीको आज बर्थडे र बर्थडेको दिनमा चाहिँ यहाँ के अरे ठाउँहरू घुम्दै मन्दिरतिर यसो दर्शन गरौँ कि भनेर आएको मात्र है। बुढीको चाहिँ आज यहाँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो? ओके, भनेपछि आजको मेरो गाइडको चाहिँ चिन्ता छैन है, नत्र जहिले पनि मैले घुमाउनु पर्थ्यो। जता गए पनि ठिकै छ। सोल्टिनीहरू मस्किँदै छ त हौ, घाम ताप्दै जाने नि। ल स्टारबक्स कफीको चाहिँ यस्तो राम्रो बनाएको। ल हामी चाहिँ अब मन्दिर आइपुग्यौँ। अब मन्दिरभित्र दर्शन गर्न जानेछौँ, यहाँको ठाउँहरू घुम्नेछौँ। ओह यहाँको घुइँचो है यस्तो प्याक भइरहेछ। ओके रहेछ। वाउ, कस्तो कति मान्छे आउँछ होला दिनमा। ल ल कस्तो राम्रो ठाउँ। ल ल हामी चाहिँ अब हेलो बुढी, कस्तो राम्रो भ्यू हेर्दै बसेको तिमी मलाई छोडेर आएर एक्लै। वा इन्जोय गर्दैछ, सही हो। ल कस्तो राम्रो ठाउँ छ। ल यो चाहिँ मेन मन्दिर प्रस्थान गर्ने ठाउँ है। हेलो मैया, वाउ, ल जाम जाम। आजको मेरो मेन गाइडमा चाहिँ मेरो बुढी छ है। ल यहाँ मन्दिर घुमाउने। ल यहाँको मन्दिर यही हो। साकुरा छैन रहेछ।
साकुरा
यो म साकुरा तुरे आउन गएछ। कछुवा कछुवा बुढी। ढुङ्गामाथि नक्कली रहेछ क्या तर। ल यहाँको ठाउँहरू कस्तो नेचुरल शान्त ठाउँ रहेछ। पर्यटनहरूको एकदम घुइँचो हुने ठाउँ रहेछ। र यो दजाइफु मन्दिर चाहिँ एकदम भगवान मान्ने, केही विशेष गरी यो नयाँ वर्षको बेलामा चाहिँ आफूले मागेको वरहरू पुरा हुने, प्रार्थना गरेको कुराहरू यस्तो मान्ने ठाउँ रहेछ है। त्यही भएर पनि होला यहाँ चाहिँ एकदम मान्छे भिड हुने र यहाँ एकदम नेचुरल नेचुरल ठाउँहरू रहेछ है। यस्तो दामी। यता चाहिँ के हो यो घुमाउनु ल्याउने बाँदरको? ए जाऊँ न त हेर्न यहाँ एकछिन, त्यसको चलपल हेर्नु जाऊँ न बाँदरको। यो कसो हो यो बुढी? सारू सारू तोमोदाची यता। बाँदरको तलै ए यसले यताबाट उता जम्प गर्ने भन्यो होला, जम्प नगरिकन भुइँमा झर्दिरहेको थियो। तर ऊ चोरको सल ल यहाँ यत्रो टाढा पुरा है, यसले सक्छ होला र। ए त्यहाँ राखेको मात्रै। ल हामी चाहिँ अब यो यहाँको मेन मन्दिरमा जाँदैछौँ। कस्तो राम्रो रहेछ ठाउँ। म्याडम कता पुगिसक्यो होला। साकुरा पनि रहेछ यहाँ। ए यहीँ रहेछ त। सुरुमा पहिला यो रिया वाउ, कस्तो राम्रो रहेछ ठाउँ। ल यो चाहिँ हात धुने ठाउँ रहेछ। बेबीले धुन त ल पहिला कसरी, ल कसरी धुने हो तिमीले धोएर सिकाउ न त मलाई। ए नर्मल्ली धुने मात्र हो यहाँको हात चाहिँ। सही हो, कस्तो राम्रो बुट्टा बनाएर रहेछ त यहाँ। अब चाहिँ हात धोएर चाहिँ हामी भित्र जानुपर्छ है। आउनुहोस् त मेरो पछि। कस्तो राम्रो हो। आउँछ ल्याएर।
त्यही आएको।
यो चाहिँ यहाँको मेन मन्दिर है। कस्तो राम्रो नि रहेछ। ल पूजा चल्दैछ। दामी ल।
ठाउँ वरिपरि यस्तो छ, नेचुरल साकुरा पनि छ। कस्तो राम्रो मन्दिरको गेट त, आमामा दामी। ल भने हामी अब भित्र जानुपर्छ, दर्शन गरेर आऊँ पहिला, होइन? वाउ। नानी, के दर्शन लाइबा? ल, नानीहरूले पनि यहाँ। सानो, सानो। वा। ल, हेलो, ल, दजाइफु मन्दिरको गेट, अनि यहाँबाट मन्दिरबाट चाहिँ दर्शन। नमस्ते है सबैलाई। ल, एकदम राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि घुम्न आउनु होला। ल, देख्न सक्नुहुन्छ है, यस्तो राम्रो छ। ल, ओके। अब चाहिँ ठाउँहरू घुम्नेछौँ, यहाँ दर्शनहरू गरियो। यो चाहिँ यहाँको मन्दिर है। ल। मन्दिर यहाँ चाहिँ विसहरू लेखेर यस्तरी राख्ने रहेछ, के हो? विसहरू किन्ने ठाउँ यो। अनि तल कमु? ए, अँ। यो चाहिँ जमानामा यहाँको मन्दिर यसरी बनिएको छ। यसको बारेमा आर्टिकलहरू लेखेको छ। काठले यस्तो देखो लगाएर बनाएर चाहिँ यो चाहिँ सबै यहाँको काठ रहेछ। र यो बनाउँदाखेरि विसहरू लेखेर। हजुर। तो प्रियो सर। विस में प्रिय ख्याङ क्लब सानो। खतरा माछा रहेछ है ल। ल, मेरो सानोले पनि यहाँ आफ्नो के भन्छ यो ओमिकुजी चाहिँ काटेर पढ्दैछ भने अब यसलाई चाहिँ विस गर्नको लागि चाहिँ यहाँ झुन्डाएर मन्दिरको अगाडि यस्तरी राख्ने रहेछ है। आफ्नो विसहरू उता पनि छ, त्यस्तै पाराले राख्दो रहेछ यहाँ। यहाँको मन्दिर।
चाहिँ यहाँ चाहिँ जापानको दजाइफुमा चाहिँ यस्तो यस्तो गर्दो रहेछ। ल, बधाई छ। यहाँ मान्छेहरू पनि टनाटन झुन्डाएर राखेको छ सबै है। त्यो चाहिँ
神様だな。
छिएर फर्कियो अब त यहाँ। ल, यहाँको यो मन्दिर।
应该都那边啊。
ताना छेउ तमिन भिरी यो पल कस्तो राम्रो साकुरा
すごい。いいね、いいね。いいね、いいね。ようできてる、ようできてる。
पार्क रहेछ, पार्क जाने बाटो। यता चाहिँ पोखरी। टौ आर्यो भने चाहिँ नि तना तना न तैरो फोटो टाउ हुन्छु नि बा। हाँ? ल, पोखरीमा कस्तो राम्रो फुल थियो, अहिले चाहिँ फुल नयाँ रोपेर रहेछ के हो यहाँ है। यस्तो छ, माछाहरू पनि रहेछ यहाँ टन्नै। ए, ठाउँ राम्रो रहेछ। न सानो गल्छहरू खिच्यो भने के गरी याम निन। खतरा रे। ताउ त नमुवा त तै माछा बेसी चाहिँ त्यो माछा छु मन नेपाल त।
होइल माछा।
होइन।
असली माछा।
ल, एकदम राम्रो ठाउँ रहेछ यहाँ। ओ, फुलहरू यस्तो मजाले रोपेछ। यो सिजनमा चाहिँ सब मजाले फुल फुल्छ। यो चाहिँ पहिला ठुलो रहेछ, अहिले चाहिँ सब नयाँ नयाँ रोपे रहेछ। ल, ऊ कस्तो दामी दामी माछा छ यार, ठुलो ठुलो। बिचमा यहाँ राम्रो उस बनाएर रहेछ। अनि ठाउँ एकदम बबाल रहेछ। ल। हँ? ल, कस्तो राम्रो ठाउँ रहेछ। उयो चाहिँ तो चाहिँ दामी मजा। चु ताइया क्या बा? ए, क्या? सो एलिभेटर त इम्बुइ त खोल्यो। The center of के हो त्यो एरिया? दामी रहेछ ल ठाउँ। मायाको के सानो। ल, अब हामी चाहिँ डाँडा चढ्दैछौँ है। ल, अघि बाहिरदेखि दामी देखेको थियो।
पनि खत्रै बबाल रहेछ ल। ओ, माथिसम्म। माया ओ, दामी रहेछ ठाउँ चाहिँ। ल, अब तलबाट माथि आयो। एलिभेटरभित्र पनि पुरा दामी भन्दा नि दामी बनाएको छ। सही हो। एसियन कल्चरहरू एक्सचेन्ज गर्ने के के ठाउँको बारेमा लेखेको होला नि यस्तै। एयरपोर्ट झगो त ङाक्लो ममले। कलर चेन्ज तक्लो मवा। सही हो। दामी दामी कलर चाहिँ दामी चेन्ज हुने रहेछ। आउँदैन त। के गाई सेक्रेटरी फाचे, सेक्रेटरी फाचे। ठिक त बिचरा बडा उमेरमै गएछ यो पनि। अब हात छ त सुने। खमे जसङ्ग तर त्यो चाहिँ झगडा रे। यस्तो त हाम्रो नेपालमा त हामी त हिँडी हिँडी पास भएको ठाउँ हो। ल, भित्रबाट निस्केपछि यहाँ चाहिँ दामी रहेछ ठाउँ। खतरा रहेछ त। क्युसु नेसनल म्युजियम रहेछ नि त यता त। वाउ। ओहो, यो त भित्र खतरा रहेछ नि बुढी बरु। यता नि जानुपर्छ है अहिले ल। खै पनि, पहिला छिटो। ए, यो चाहिँ म्युजियम। सही हो। कस्तो राम्रो देखेछ यताबाट। वाउ। ल, यो चाहिँ इन्टरनेसनल म्युजियम, ए, म्युजियम, कल्चर म्युजियम रहेछ है। कता गयो? कस्तो दामी बनाएको छ ल। फोटो खिच्न पाइन्छ। त्यो मुमे भिमा। एकदम चिस ठाउँ रहेछ ठाउँ। दामी छ। यहाँभित्र होटेल हो, यो मेरै हो। भित्र घुम्न सक्नुहुन्छ। टक्क तातो पानीमा खुट्टा डुबाएर ऊ त्यहाँ हेर्नुहोस् त, उता ऊ खोल्दा खोल्पिनीहरू कसरी बसेछ। ऊ तातो पानीमा टक्क खुट्टा डुबाउने अनि
स्वर्गको आनन्द लिने।
सब काठै रहेछ। कति भन्दा चौडी फिरको खुङलो मुए चौडी प्लाजिरी वा। अनि चाहिँ झरे सधैँ ल ngol sia ngol ne ngol sia न झरे खुङलो ल यो।
या।
गल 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 खल्ला सिधे छौँ। चु बिहा होटेलमा तै त ती आता खेल्दै खिचिलेछ। स्याहारे सिन ती हाउस हो। डेटिङ टियो लो। के न या।
花見に。
ん？ Sakura nyo.
सानो सिंह त। हेलो, तिले चिके से। है खिची याङ्बो।
दामी रहेछ ल। खै त्यसले के हो छ? ल्याऊ ल। के गरेछ यहाँ? ए, यो गाईको उसमा चाहिँ सन्चो होस् भनेर उसको छोयो भने आफू पनि छुने रहेछ। ल, सही हो। टाउकोमा छोएर आफ्नो टाउकोमा छुने रे, सन्चो होस् भनेर होला। कता गयो म्याडम? ल, यता पनि के के रहेछ? ओ, हावा खतरा चल्यो त। सुरु म ल। मान्छेको भिड हेर्नुहोस् हजुर, पछाडि मान्छेको भिड। आउनु आऊ ल। खतरै छ त है।
めっちゃいいってわけじゃないけど、なんかお姉ちゃんも。
ल, मेरो बुढीलाई चाहिँ अझ 1500 भ्यू खाँदैछ किन खाइ चाहिँ उहिले। वाउ, दामी छ ल। अरू पनि यहाँ भान्साहरू पनि किन्ने खालको रहेछ यो। ब्याट्री चम्की त चम्की छ।
ソーラーですから、太陽の光とかで電気の明かりで動きますからね。
सोलरबाटै?
電池、バッテリーも、バッテリーないです。
わかりました。ソーラーで。
सोलरबाट। सुगे ल, दामी। कस्तो नेचुरल लाग्यो ल मलाई यो। दामी ल। अब चाहिँ हामी फर्किँदैछौँ। ओ सोल्टिनी नानीहरू। दामी मोसे छ। दामी मोसे कस्तो भिड छ। अझ स्टारबक्स चाहिँ कफी भइरह्यो दामी सोझो ओरिसो काठै डेकोरेसन एकदम मात्रै। दामी। ल, हामी चाहिँ अहिले फर्किसक्यौँ। अब हाकाटातिर लाग्दैछौँ भने यहाँ म्याडमले टिकट काट्न लागिरहेछ। देखियो हाकाटा वा। घुम्न आउनेहरूको घुइँचो। हामी चाहिँ फर्किरहेको छौँ अब। कता गयो मैया? फर्किए बा। खान्छ के? ल, यो चाहिँ सबवे है, यो कति कति तल मुनि चाहिँ हामी अन्डरग्राउन्डमा छौँ अहिले। लगभग लास्टमा पो पऱ्यो त। लगभग 5, 6, 7 तला मुनि भुइँमुनि छौँ है हामी। यस्तो भुइँमुनि यस्तो ट्रेन कुद्दैछ। ल हेर्नुहोस्, हामी चाहिँ अब हाकाटालाई लाग्दैछौँ। हँ? चढ्नुहोस्, चढ्नुहोस्। यो त बाटो खतरा रहेछ नि त अलिकति।
ल ल, हामी चाहिँ आजको घुमघामपछि सामान सपिङ गरेर रामेन खान आयौँ है। हेलो बेबी, कच्ची मिते। ल, अर्डर गर्दैछ है बुढीले। यहाँको चाहिँ ठाउँ रहेछ यो। ल, ओ हेलो, म यहाँ वेटिङमा छ है, अनि यहाँ वेटिङमा, रामेन वेटिङमा। ल, हामी चाहिँ दिनभरिको घुमाइ फिराइपछि सपिङ गरेर खाजा खान ल आयो है। अर्को पनि। すいません、ありがとうございます。 ओके, はい、ありがとうございます。 ल, आइपुगेँ बुढी, खाना खाऊँ है। ल, खै ठिकै छ। यहाँ खाजा खाँदै अब ल खाइदिउँ, सुरु गरौँ। खाइदिउँ न त।
फुकुओकाको एकदम फेमस हाकाता रामेन।
ग्योजा पनि खाइदिउँ न ल। ओहो, के हो बेबी, बर्थडे गिफ्ट कस्तो लाग्यो? टन्नै किनिदियो त मैले। आम्मा। ल, बर्थडे गिफ्ट टन्नै बोकेर गयो है मेरो बेबीले। ल, सामान किनेर अब घर जाँदैछौँ। यता मैले टिकट काट्ने काम चलिरहेछ। ल, टिकट काटेर आयो यो हाकाताको। अब घर जानलाई रेडी यहाँबाट अब। ल, आजको काम कार्य भ्याएर घुमफिर गरेर सपिङ गरेर, खै बेबी सपिङ गर्ने कता गयो? अर्को सपिङ, बर्थडे सपिङ हो है। कति कति मेरो बेबीको गिफ्ट। ल, टन्न सपिङ गरेर आयो। अब यहाँ टक्क ट्रेन कुर्दैछौँ सबैजना। गयो।
आज।
ल, दह्रो सपिङ गरेर आएँ। मेरो बुढीलाई चाहिँ बर्थडे गिफ्ट सबै सित्तन बनाउने कुरा हो। यो पनि सित्तन, चटनी बनाउने सित्तन, यो पनि सित्तन पोल्ने कुरा।
सबै सामान आफ्नो लिएर आज।
सबै।
मेरो बर्थडे गिफ्ट रे।
बर्थडे गिफ्ट हो यो चाहिँ।
I don't need.
घरमा चाहिनेहरू मात्र। र आजको भ्लगमा चाहिँ तर घुमफिर भयो होइन।
Oh my God, साकुरा। जाऊँ न माथि।
आइज नि त माथि, साकुरा हेरेर जाऊँ। ए, यस्तो दामी साकुरा फुलेको छ।
कस्तो राम्रो फुलेको।
मात्र हो। साकुराको भ्लग पनि आउँदैछ है गाइस।
साकुराको भ्लग रे कहाँ? तिम्रो सपनामा।
नाच, एउटा नाचेर जाऊँ न त यहाँ टिकटकको।
सेलेबा।
ल, यो चाहिँ मेरो घरदेखि देखिने भ्यू। यता सनसेट हुँदैछ भने। ल, यो चाहिँ हाम्रो बिल्डिङ सेकेन्ड फ्लोरको यो छेउको। खै ल, दामी सनसेट हुँदैछ। ल गाइजहरू, आज त घुमफिर गऱ्यो होइन, के अरे आज अब बुढीको बर्थडेको दिनमा मन्दिर जाने, घुम्ने अनि हल्का सपिङहरू। ल, यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दै अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई। यो चाहिँ मेरो घरदेखि देखिने भ्यू। सनसेट भर्खरै मात्र डुबिसकेको छ भने यो फुकुओका सिटी है, यस्तो छ भने। यहाँ चाहिँ मेरो सानो बारी, यहाँ ब्रोकौली कौलीहरू टिपेर खाइसक्यो। यहाँ चाहिँ धनियाँ आउँदैछ टनेलभित्र होइन, प्याजहरू यता बन्द, यहाँ आलु रोप्दैछ। अनि यता प्याज सागहरू है, चक्क भइरहेछ। ल हेर्नुहोस्, यसो बारी रहेछ छोएर। यो चाहिँ मुलोको अचार बनाउनु है। बादल सरी। खै माइजूले आरिगातो पनि भने नि के हो? ए ल।
Happy birthday.
ल, धन्यवाद। ल, के लिएर आइरहेको त भान्जा? वाउ। खै माइजू? ए ल ल, कुन कुन ल। ए तेरेको कस्तो राम्रो फुल लिएर आएरहेछ माइजूलाई। ल, धेरै धन्यवाद हाम्रो भान्जाहरू बहिनी सबैलाई। ल, खालि सब आज बर्थडे मनाउन आउने धेरै काम छुटिराखेको कि यो सुरेनले यार। वा, ल, ह्याप्पी बर्थडे सङ ल प्लिज। खनिबे सलरी। ल।
ल, happy birthday to you,
Happy birthday to you. Happy birthday, dear Maiju. Happy birthday to you.
お誕生日おめでとう。 ल।
ह्याप्पी बर्थडे माइजू।
ल ल, भान्जा इसियन। ल।
ल, ओके। ओ, ल। ल, धन्यवाद भान्जाहरू, मम्मी बाबालाई। ल।
खोइ गयो त्यो यता? माथि त्यो प्लास्टिक निकालिदिउँ म।
खै, सानो तिमीले छिम्प्याएर देऊ।
ल, ल, सिङ, ल। ल, यता हेर ल, प्रिन्स। प्रिन्स, हेर ल यता।
ओए, हेर ल।
ल, काट्नु ल।
है।
Happy birthday.
Happy birthday बुढी। ल। भान्जाले सरप्राइज दिइदियो नि त यार।
ए, पहिले माइजूलाई हो नि। अब माइजूलाई।
माइजूलाई नि खुवाऊ।
अब माइजूलाई ह्याप्पी बर्थडे भनेर
खुवाउनु। ह्याप्पी बर्थडे भन्नुहोस्। चुप्प गर्नुहोस् ल माइजूलाई।
चुप्प गर ल माइजूलाई। खै माइजूलाई चुप्प गरेको?
चुप्प खै?
खै चुप्प गर्नुहोस्।
स्याबास। ल, प्रिन्स भान्जाले पनि ल। ओ, माइजूलाई यार।
तपाईँले गर्नु न।
आइ कि या नि कि? गगनी। के भयो, या नि सी? ए, के, प्रिन्सिपल।
यहाँ कि, यहाँ कि?
ल, के अरे, आज जन्मदिनको अवसरमा भान्जाले यस्तो सरप्राइज दिइदियो के अरे, भान्जा, बहिनी, सोल्टीहरूले है। ल, ह्याप्पी बर्थडे। ल। ल, भान्जालाई पनि धेरै धन्यवाद। ल, आज बर्थडेको सरप्राइज खतरा पायो। ल। ल, धन्यवाद। ल, भाग्यमानी हुने।
ओ, पिज्जा नान्ता दियो।
ह्याप्पी बर्थडे माइजू। अरू के भन्ने हामीले, के अरे, चाँडै के अरे, भदाभदी देख्न पाओस् अनि।
ल, मेरो बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। भाग्यमानी हुने, ज्ञानी हुने, निरोगी हुने, अरूभन्दा नि रोग नलाएर यस्तो बर्थडे अझै पनि सँगै मनाउन पाऊँ। ल।
ल, खै।
हल्का केक ल्याइदिनु पर्यो नि बर्थडे गर्ललाई।
धन्यवाद दाइ।
ओ, ल, thank you.
ल।
के गरेको होला भैया?
ल, बर्थडे गिफ्ट आयो है बहिनी, भान्जा, सोल्टीहरूबाट। ल, तिम्रो गिफ्ट तिमी आफै राख्नुहोस्। खै, खावाइ नकोरेमा। न यो पनि भान्जाहरूबाट है यो। ल,